आज तराईमा सुक्खाले समस्या बनाएको छ। बारा जिल्लामा आइपुग्दा मलाई अलिकति खुसी के लाग्यो भने धान रोपेका खेतहरू पनि देखिए। सर्लाही महोत्तरीमा मैले बाँझा खेतहरू, धान रोप्न नपाएका सुक्खाग्रस्त खेतहरू देखेको थिएँ। त्यसै कारण अस्तिको दिन मात्रै 2 दिन अगाडि हामीले मन्त्री परिषदमा सङ्कटग्रस्त क्षेत्र भनेर मधेस प्रदेशलाई घोषणा गऱ्यौँ र यहाँ सिँचाइ र खानेपानीको प्रबन्ध, डिप बोरिङ लगायतका विभिन्न विधिहरूबाट छिटै यसलाई परिपूर्ण गर्ने भनेर विपद व्यवस्थापन सम्बन्धी समितिहरू, गृह मन्त्रालय, हाम्रो प्रशासन सबैतिरबाट यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा ध्यान दिएको छ। दीर्घकालीन रूपमा चुरेको संरक्षण र चुरे क्षेत्रमा ठुल्ठुला ताल तलैयाहरूको निर्माण अबको आवश्यकता हो। यदि त्यसो गरिएन भने मधेस सुखाग्रस्त क्षेत्र हुँदै जान्छ र पानीको सतह तल गहिरिँदै जान्छ। पानीको सतह तल नगहिरियोस्, यहाँ खानेपानीको अभाव नहोस्, यहाँ सिँचाइको कमी नहोस् भनेर मैले सुनकोशी मरिन डाइभर्सन सुरुवात गरेको थिएँ। त्यसले अत्यन्त धीमा गति लिएको छ। त्यस्तो धीमा गतिमा होइन, तीव्र गतिमा तयार गर्ने भनेको हो। अब तुरुन्तै ठेक्का लगाउने, बाँकी ठेक्काहरू पनि तुरुन्तै लगाउने र लगाइसकेका ठेक्का पनि तुरुन्तै पुरा गर्ने, जसबाट सुनकोशी मरिन डाइभर्सनले काम गर्न सक्छ र हाम्रा यहाँका मधेस प्रदेशका 5वटा जिल्लालाई कमसेकम 185 लाख बिघा, 185 लाख बिघा जमिन हामी 1,85,000 बिघा, 1,85,000 बिघा जमिन हामी सिँचाइ गर्न सक्छौँ। उत्पादन डबल हुने मात्रै होइन, त्यसले 4 गुणादेखि 6 गुणा उत्पादन वृद्धि हुन्छ। साइड अरू त्यसको छेउमा हुने उत्पादनहरू, त्यसका अरू सह उत्पादनहरू अनेकले त्यसलाई अझ वृद्धि गरेर जान्छ। यसो भएर प्रतिशतमा होइन, गुणामा यसको उत्पादन वृद्धि हुनेछ। त्यसकारण हामीले यी कामहरू गरेका हौँ। त्यसै गरेर सुनकोशी लाहान, सुनकोशी कमला डाइभर्सन, त्यसलाई सुरु गर्ने र अर्को आयोजना पनि हामीले गर्ने त्यो काम हामी सोच्दैछौँ, अगाडि बढाउँदैछौँ।